आदरणीय उपस्थित मैले मान पर्ने नेपाली कांग्रेसका विभिन्न तह र तबकामा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण दमक चोकको वरिपरि उपस्थित हुनुहुने आदरणीय मतदाताज्यूहरू, आज नेपाली कांग्रेसको 21 गते हुन गइरहेको चुनावको हाम्रो र्याली थियो नेवी सङ्घ र विद्यार्थी सङ्घ, तरुण दल, त्यसै गरी उहाँहरूको सँगसँगै पार्टीको सम्पूर्ण नेतागण हुनुहुन्थ्यो र तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको र्याली धेरै राम्रो भएको छ, धेरै लामो ठाउँसम्म घुमेर हामी आएका छौँ र म भन्न चाहन्छु, मेरो उम्मेदवारी क्षेत्र नम्बर 5 को महिलाको लागि, बालबालिकाको लागि, युवाको लागि, वृद्धको लागि, असहायको लागि, जनजाति आदिवासी पिछडा वर्ग सम्पूर्ण असहाय अनाथको लागि मेरो उम्मेदवारी हो। र यो पल्ट विकासको काममा स्वास्थ्य, शिक्षा, रोजगार र युवालाई, सबैभन्दा युवा र महिलालाई म पहिलो प्राथमिकता दिन चाहन्छु। यो देशमा युवा र महिलालाई रोजगारीको लागि यो 5 वर्षमा 15,000 युवालाई रोजगारको व्यवस्था गर्ने व्यवस्था गरेको छ नेपाली कांग्रेसले। र तपाईहरूले नेपाली कांग्रेसलाई जिताएर पठाउँदै गर्दाखेरि यो देशको पहिलो पार्टी नेपाली कांग्रेस र युवाको पार्टी, महिलाको पार्टी, जनजातिको पार्टी, आदिवासीको पार्टी र विभिन्न सङ्घ संस्थाको पार्टी भएकोले गर्दा म आदिवासी रङ्गशालालाई जोड्न चाहन्छु। त्यो रङ्गशालामा एउटा राम्रो मापदण्ड, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यो रङ्गशालालाई खेलकुद मैदान बनाउन भन्ने मेरो उद्देश्य छ। त्यसै गरी रवि चिसापानी बाटो रोकिएको छ, त्यो मेरो पहिलो प्राथमिकता पर्छ। त्यसै गरी यहाँ धेरै विकासको कुराहरू छ, खोला नालाहरू छन्, विभिन्न पुलहरू जोड्नु छन्, धेरै कामहरू बाँकी नै छ। धुले बाटो छ, गाउँमा जाँदा धुलो बाटोले हिँड्न सकिराखेको छैन। महिलाहरू महिला हिंसामा परेको छन्, युवाहरू रोजगार बेरोजगारी भएका छन् र उहाँहरूको लागि मेरो उम्मेदवारी हो। र मैले जितेर गएँ भने पहिलो पटक महिला, युवा, बालबालिकाको लागि म काम गर्दै आएको छु र फेरि पनि म गर्नेछु। र क्षेत्र नम्बर 5 को सम्पूर्ण मतदाताज्यूहरूले आफ्नो अमूल्य मत दिएर मन्दारा चिमरिया पौलाई जिताउँदै गर्दाखेरि यो देशको विकास मात्र होइन, भ्रष्टाचारको अन्त्य हुनेछ।
यहाँहरूको टोल टोलमा बुवा आमाको आशीर्वाद लिन, दाजुभाइहरूको साथ लिन, दिदीबहिनी चेलीबेटीहरूसँगको माया लिन तपाईँ हामी सबैको यस नगरकी चेली, यस नगरकी दिदी तपाईँ हामी सामु मत माग्दै माग्दै आउनुभएको छ। सदैव उहाँहरूले विभिन्न क्षेत्रमा, धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, त्यसै गरी स्वास्थ्य क्षेत्रमा हात फैलाएर दिँदै दिँदै आउनुभएको अवस्था र अहिले चाहिँ भोट माग्ने क्रममा तपाईँ हाम्रो घर दैलो दैलोमा बिहानको 6 बजेदेखि बेलुकाको 8-9 बजेसम्म, करिब करिब कहिले त 10 बजेसम्म यहाँहरूको घर दैलोमा हुनुहुन्छ कि यो कुरा यहाँहरूलाई अवगतै छ। दान माग्न।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।